सरसफाइ अभियान। जय धरान, जय सरसफाइ अभियान।
फेसबुक बन्द नगर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। फेसबुक बन्द गर्नुहुन्छ भने तपाईँहरूले हरेक कुरा बन्द गर्नुपर्यो, सबै यो सामाजिक सञ्जाल जस्तो कुराहरू बन्द गर्नुपर्यो। र यसै गरी तपाईँहरूलाई भन्न चाहन्छु होइन, कन्ट्याक्ट नम्बर पनि बन्द गर्नुपर्यो, फोन पनि बन्द गर्नुपर्यो, हरेक कुरा बन्द गर्नुहोस् होइन। र हामी चिठीतिर जाउँ, हुलाकतिर जाउँ, हुलाक पुरानो सिस्टमतिर जानु। तपाईँको अगाडि थोरै झरेको छ भने अलिकति टिप दिँदाखेरि केही पनि हुँदैन है। तपाईँहरू त्यस्तो मिलेर गर्नु न ल, तपाईँहरूको लागि हामीले गरिरहेको राखेको छौँ नि त, यो त तपाईँ हाम्रो लागि। हेलो हाई दर्शक नमस्ते। यहाँनिर हाम्रो चाहिँ यति बेला अभियन्ताज्यूहरूसँग भेट भइसकेको छ र किराँती अरुण भ्लगमा सबैलाई स्वागत छ। यति बेला म भान्चोकमा छु र आज चाहिँ सफाबार होइन, सफाबारको दिन चाहिँ आज भान्चोकमा सरसफाइ हुँदैछ र यहाँ अगाडि हो, यहाँ अभियन्ताहरू उहाँहरू सफा पनि गर्दै हुनुहुन्छ। सो खतरनाक सफा गर्नुपर्छ, धरानलाई सफा राख्नुपर्छ। र आज कति हप्ता होइन र कता कता सरसफाइ हुँदैछ भन्ने बारे चाहिँ वहीँ पुगेर थाहा हुन्छ है। भिडियोमा हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु। हस् त नमस्कार, सबैले माया सपोर्ट गर्नु होला है। ल यहाँ आइपुगिसकेको छु है त म। ल गाइस, ल मित्रहरू, यति बेला भने आजको हाम्रो सरसफाइ अभियान यो काम सुरु भइसकेको छ, यहाँ देख्न सकिन्छ। र यता हाम्रो अभियन्ताज्यूहरू नै हुनुहुन्छ सबैजना। र यसरी भान्चोकको यो ट्याक्सी स्ट्यान्डमा यसरी सरसफाइ गरिराख्नु भएको छ यति बेला भने। मेरो दाजु नमस्कार, के छ, आराम हुन्छ? यहाँ हाम्रो दाजु हुनुहुन्छ एकदमै अभियन्ता, खतरा अभियन्ता र लगायत यहाँ माथि हुनुहुन्छ। ल मित्रहरू, यति बेला भने यहाँ माथि आइपुगेका छौँ र यसरी सरसफाइ गरिरहेका छौँ। हाल अहिले ट्याक्सी स्ट्यान्डमै छौँ र यता मास्टरपट्टि भाग चाहिँ टेम्पो स्ट्यान्ड रहेछ र यो टेम्पो स्ट्यान्डको यो ठाउँमा चाहिँ सरसफाइ गरिराख्नु भएको छ। र यसरी गाडीहरू छ यहाँ।
हुनको लागि पनि हामीले अनुरोध गर्दै आइराखेका
र यसै गरी काम एकदमै विशेष छ होइन, यो पनि श्रमदानै रहेको छ, यो बुझ्न सकिन्छ।
डस्टबिन भनेको के बुझ्नु पर्छ भनेदेखि हामीले यो बजारमा राखेको डस्टबिन
एउटा यो धरानलाई चाहिँ हामी सफा राखौँ र समृद्धि धरान बनाऊँ होइन, सफा धरान स्वस्थ रहौँ भन्नको खातिर यसरी सरसफाइ गरिरहेका छौँ यहाँ।
प्रायःले चाहिँ के सोच्छ भनेदेखि फोहोरहरू मैला सडेको गलेको कुहिएकोहरू पनि डस्टबिनमा हाल्ने गर्छ। आउनुहुने मानिसहरू, आगन्तुक मानवहरू, पर्यटकहरू, उहाँहरू बजारमा प्रवेश गरिसकिसकेपछि उहाँले पिएको मिनरल वाटर र प्लास्टिक जन्य कुनै पनि टाढा टाढाबाट आउनुहुनेले खानुहुन्छ, त्यो चाहिँ उहाँहरूको लागि प्रयोगको लागि चाहिँ हो। र एउटा घरबाट 5 किलो सडेको गलेको कुहिएको निस्किन्छ, त्यो डस्टबिनमा हाल्यो भनेदेखि यत्रो बजार परिसर वरिपरि कति घर छ होला, कति पसल छ होला, सम्पूर्ण हालिदिँदाखेरि सम्पूर्णले त्यो डस्टबिन युज गर्दा पक्कै पनि त्यो डस्टबिन त त्यो सडेको गलेको हाल्नुको लागि राखिदिएको होइन होला। हामी सभ्य बनाऊ र हामी आफ्नो घर अगाडिपट्टि राखेको डस्टबिनलाई हल्का फोहोर मैला राख्ने हो भनेर तपाईँ हामीले बुझिदिने गरौँ।
ल नमस्कार, के छ, आराम हुनुहुन्छ? के हो यो फोहोर मैला
यहाँ हेर्नु न, फोहोर मैला यति धेरै होइन, यहाँनिर चुरोटको टुक्रा जति भने पनि त्यति नै छ, चिया खाएको त्यत्तिकै छ है। एउटा प्लास्टिकमा राख्दाखेरि त राम्रो हुन्छ।
हो? आज सरसफाइ अभियानमा खटिरहनु भएको छ। ल ठिक छ, ल ल ल ल। र यसै गरी हाम्रो नानाहरू हुनुहुन्छ यहाँ, यसरी सरसफाइ गरिराख्नु भएको छ धरानलाई सफा राख्नको लागि। यो धरान भान्चोकमा यति बेला सरसफाइ गरिराख्नु भएको छ।
आरामै हुनुहुन्छ अनि?
एकदमै आरामै छु भन्नुपर्छ नानाहरू।
पक्कै पनि डस्टबिन यहाँ रहेछ, यहाँ फ्याल्नुपर्छ भनेर उहाँले खोजेर भए पनि त्यो डस्टबिनमा चाहिँ फोहोर मैला हालिदिन्छ।
र यसै गरी यहाँ सबैजना डस्टबिन हातमा बोकेर सरसफाइ गरिराख्नु भएको छ र हातमा यसरी झाडु बोकेर सरसफाइ गरिराख्नु भएको छ।
अब हामी नेपालीहरू कस्तो छौँ भने सब्जीहरू छ लगेर फ्याँक्छ डस्टबिनमा, प्लास्टिकमा हालेर नदेख्ने हिसाबले पोको पारेर फ्याँक्दै राखिदिन्छौँ।
र यसै गरी यतापट्टिको भागमा यो हाइवेको छेउमा देख्न सकिन्छ, यहाँ नाना हजुरहरूले सफा नै गरिराख्नु भएको छ, श्रमदानै गरिराख्नु भएको छ। यहाँ आरामै हुनुहुन्छ? ल ठिक छ, ठिक छ। के हो यो?
ए हेर्नु न, रोडी नै जाँदैन, यो खोल्नु पर्ने भयो।
ओहो, यो भोलि ऊ बन्द भइसकेछ नि।
फोहोरले बन्द भइसकेको छ।
मान्छेहरूको हुर्काएर देख्दैन भनेर सबले नदेख्ने हिसाबले फालिदिनुहुन्छ। सभ्य बन्नुपर्छ, असभ्य नबनौँ। तपाईँ हामी
ल त्यसरी सरसफाइ राख्नुपर्छ धरानलाई, त्यसै भनिएको होइन, हामीले त्यसै गरिएको छैन। यो यसरी जाम भइरहेको छ। यो जाम हुँदाखेरि चाहिँ तपाईँको पानीहरू यसरी रोकिन्छ होइन, र झन् धेर फोहोर मैलाहरू यहाँ रहिरहन्छ, यसरी देख्न सकिन्छ।
बारम्बार प्रत्येक हप्ता तपाईँ समक्ष हामी
ल यसै गरी हामी यति बेला भने भानुचोक घन्टाघरको यो माथिल्लोपट्टि भागमा लाग्दैछौँ र सरसफाइ गरिरहेका छौँ। र यो भेगमा चाहिँ सरसफाइ रहनेछ आजको समय यति बेला भने।
एउटा सङ्कल्प लिएर निस्केका हामी
ल ल ल ल आउनु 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 आउनु। र यहाँ देख्न सकिन्छ यसरी नाना हजुरहरूले चाहिँ सरसफाइ गरिराख्नु भएको छ यहाँ। ल ल ल
सबैजना पारिपट्टि जाउँ।
ल लागौँ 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 है लागौँ है लागौँ है, सरसफाइ गरौँ।
र 142औं हप्ताको सरसफाइ अभियान भनेर तपाईँहरूलाई हामीले जानकारी गराइसकेका छौँ। र आजसम्म हामीले आजको दिन बिहिबार 19 गते भदौ महिना 82 साल आजको दिनसम्म 142औं हप्तामा हामीले सरसफाइ अभियान गरिराखेका छौँ। प्रत्येक बिहिबार साँझ हामी यो भानुचोक परिसर क्षेत्र वरिपरि सरसफाइ गर्ने गर्छौँ हामीले।
ल एकदमै धेरै आज मान्छेहरू देख्न सकिन्छ, श्रमदाताज्यूहरू देख्न सकिन्छ यहाँ।
र अघि पनि मैले पारिपट्टि तपाईँहरूलाई एउटा सन्देश सूचना प्रवाह गरिसकेका छौँ। र हाम्रो घरमा भएको सम्पूर्ण फोहोर मैला यो डस्टबिनमा ल्याएर तपाईँले कोचारी कोचारी खाँदी खाँदी हालिदिने नगरिदिनुहोस् भनेर तपाईँहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। हामी नेपालीहरू कस्ता छौँ, भात खान्छौँ बेलुकी उब्रिन्छ, भोलि पर्सि गनाउँछ, बासी भात सडेको गलेको प्लास्टिकमा हालेर हुलमुलमा आएर नदेख्ने भएर बजारमा फ्याँके फालिन्छ। त्यो बानी हामीले पक्का पनि छोड्नुपर्छ, पक्कै पनि सभ्य हुनुपर्छ। तपाईँ हामी मानवहरू
र यति बेला भने भानुचोकको वल्लो साइडमा जुन यतापट्टि चाहिँ जुत्ताहरू सिलाइन्छ र कपडाहरू पनि सिलाइन्छ।
त्यो पैसा उहाँहरूसँग आउने बालबच्चा नानीहरू हुन्छ, नानीहरूले खाएको हड्का तपाईँको चिजबल भयो, भयो।
र यति बेला यो ठाउँमा आइपुगेका छौँ र आदरणीय श्रमदाताज्यूहरू हुनुहुन्छ। तपाईँहरूलाई सोधिनँ नि मैले होइन, सोध्नु भएको छैन, सोधेको छुइनँ है मैले।
छैन, सोधेको छैन।
ल तर यो सफा गर्नु, ल यो सरसफाइ गर्नु है। 365 दिन सफा गर्नुहुन्छ तपाईँ, तर तपाईँ 365 दिनभन्दा धेरै बस्नुहुन्छ यहाँ है, डेली गर्नुहुन्छ।
अनि डेली गरिरहेको डेली गर्छौँ।
तर यसरी फाल्नु मिलेन, बाहिर गएर फाल्छ, तर तपाईँको अगाडि छ, थोरै भए पनि सफा गर्नु पऱ्यो है।
बाहिरकोले फाल्छ नि त,
ल ल ल त्यति चाहिँ गर्नु है ल तपाईँहरू है।
डेली गरिरहेको।
ल तपाईँहरूको अगाडि चाहिँ यति चाहिँ सफा गर्नु पऱ्यो है,
होइन, बाहिरकोले फ्याल्छ भनेर चाहिँ सोध्दैन कोही। अब बाहिरकोले आएर झोला खान्छ, फ्यालिदिन्छ, त्यत्रो देखाउँछु त्यहाँ फ्याल्नु भन्छ।
सरसफाइ गर्नु ल। डेली तपाईँहरूको कम्प्लेन रहेछ नि त यहाँ, उहाँहरूले भनिरहनु भएको छ डेली आउने हुनुहुन्छ, हामी पनि डेली आइरहेको हुन्छौँ है, डेली अभियन्ताहरू हुनुहुन्छ यहाँ। र यसै गरी यहाँ थोरै फोहोर मैलाहरू यहाँ चाहिँ रहेछ र अलिकति अरू अरू ठाउँमा भन्दा चाहिँ यहाँ अलिकति धेरै नै फोहोर हुने भएको कारणले चाहिँ यहाँ देख्न सकिन्छ। र यसरी सबैलाई एउटा सफा राखौँ, सफा गर्नुपर्छ र स्वास्थ्य रहौँ भन्नको खातिर यति बेला हामीले उहाँहरूलाई पनि एउटा दिइरहेको छ।
आज सफाइ हुँदैछ अब त्यो डस्टबिनको के अरे व्यवस्था पनि हुँदैछ।
त्यसलाई नराम्रो दृष्टिकोणले नलिनु होला कृपया।
डस्टबिन छ तल्लोपट्टि एउटा यहाँ लगिदिनु यहाँनिर।
सरसफाइ चाहिँ सबैले गर्नुपर्छ है, थोरै थोरै भए पनि। ल अगाडि अगाडि हामी जति पनि छौँ अगाडि तपाईँको अगाडि थोरै झरेको छ भने अलिकति टिप दिँदाखेरि केही पनि हुँदैन है। तपाईँहरू त्यस्तो मिलेर गर्नु न ल, तपाईँहरूको लागि हामीले गरिरहि राखेको छौँ नि त। यो त तपाईँ हाम्रो लागि सबैको लागि हो, नेपालभरि एउटा धरानभरि होइन, सफा राख्नुपर्छ सबैलाई है। ल ल ल ल यो उ गरौँ ल, सबैले सफा गरौँ है।
यो डस्टबिन चाहिँ यहाँनिर भएको त्यहाँ माथि नउठाइदिनु होला। तपाईँलाई हामी हार्दिक अनुरोध गरिराखेका छौँ। जुन ठाउँमा हामीले डस्टबिन राखिदिने गर्छौँ त्यही स्थानमा राखिदिनु होला। अनि घरभित्र मैले अघि पनि भने आज बेलुकी खाना खाइन्छ, भोलिपल्ट गनाएको छ सडेको छ भने सब्जीहरू प्लास्टिकमा पोको पारेर त्यो डस्टबिनमा नहालिदिनु होला। सबै बन्नु, तपाईँ हामी सबै बन्नुपर्छ। नदेखिकन प्लास्टिकमा हालेर हुलुलाएर हिँड्दै ठ्याक्कै फ्याल्ने माथि तपाईँले छोडिदिनु होला। अनि जुन जुन स्थानमा हामीले डस्टबिन राखेका छौँ त्यो स्थानबाट तपाईँले नसारिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ हामी।
र यसै गरी आजको दिन चाहिँ यसरी यहाँ डस्टबिन राखिएको छ, किनकि एकदमै धेरै यो ठाउँमा फोहोर हुने भएको कारणले यसरी डस्टबिन राखिएको छ र सबैजना सचेत बनाऊ। र यसै गरी यति बेला भने यो घन्टाघरको तल्लोपट्टि भागमा आइसकेका छौँ। यहाँ हामी देख्न सक्छौँ यो एरियातिर आइसकेका छौँ। सबैजना यो साइडदेखिको सरसफाइ गरेर यो साइडमा आउँदै हुनुहुन्छ। यहाँ देख्न सकिन्छ। र यहाँहरू सबैजना श्रमदाताज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई हार्दिक सलाम गर्न चाहन्छु म, किनभने यसरी देशको हितको लागि काम गरिराख्नु भएको छ र हामीले पनि गरिरहेका छौँ। तपाईँहरूले पनि गर्नुपर्छ। सबैजना मिलेर देशको विकास गर्नुपर्छ होइन। त्यो पनि एउटा विकास हो। यो एउटा हामीले स्वास्थ्य सफा स्वच्छ बनाउनको निमित्त गरिरहेका छौँ। यो फोहोर मैला टिपिरहेका छौँ। हजुर सेवा नाना हजुर। ल है, नियमित श्रमदाताहरू हुनुहुन्छ उहाँहरू। एकदमै खुसी लाग्छ सबैजनाले यसरी मिलेर काम गर्दाखेरि होइन, एकदमै छिटो सफा हुँदो रहेछ। केही क्षण अगाडि मात्रै सरसफाइ सुरु भएको थियो भने यति बेला यसरी धेरै ठाउँ गरिसकेका छौँ। हामी यति बेला भान्साको तल्लोपट्टि भागमा आइसकेका छौँ, वरिपरि गर्दैछौँ र लाग्दैछौँ अगाडिपट्टि भानु चोकतर्फ लाग्दैछौँ। यतिपट्टि चोकतर्फ र चोकदेखिको उतापट्टि पनि लाग्नेछौँ र तल्लोपट्टि बस पार्कमा पनि गर्नेछौँ। र सबैजना मिलेर काम गर्दाखेरि यति छिटो हुँदो रहेछ होइन। तपाईँहरू पनि लाग्नु होला त्यो भन्न चाहन्छु। र यसै गरी यहाँ देख्न सकिन्छ भानु चोकमा पूर्ण प्रेस स्वतन्त्रता कायम गर भनेर लेखिरहेको छ भने अर्को अभिव्यक्ति स्वतन्त्र विरोधी एमाले काङ्ग्रेस सरकार राजीनामा दे भन्ने खालको छ अर्कोमा। र यसै गरी सामाजिक सञ्जाल बन्द गरी देश लुट्न पाइँदैन भन्ने छ। र अर्को मौलिक हक खोज्ने एमाले काङ्ग्रेस सरकार राजीनामा दे भनेर चाहिँ उहाँहरू एउटा यसरी लेखेर चाहिँ एउटा माग गर्दै होइन, एउटा विरोध पनि गर्दै माग पनि गर्दै उहाँहरू यसरी भानु चोकमा भेला भइराख्नु भएको छ। र उतापट्टि भने सरसफाइ श्रमदान पनि चलि नै रहेको छ र म त्यहाँ पनि जाने नै छु। र यति बेला भने यहाँको थोरै लिन चाहेँ। ल मित्रहरू, यति बेला चाहिँ भने यो बस पार्कमा आइपुगेको छौँ, यो तल्लोपट्टि भागमा। र सबैजना काम गरि नै राख्नु भएको छ। त्यसो भए ल काम गरिराख्नु भएको छ सबैजना, यसरी यहाँ देख्न सकिन्छ यो। र त्यहाँनिर चाहिँ सामाजिक सञ्जाल बन्द नगरियोस् भन्न खातिर उभिराख्नु भएको छ भने यहाँ सरसफाइ गर्नुपर्छ, धरानलाई सफा राख्नुपर्छ भन्ने एउटा उयसमा चाहिँ उहाँहरू लागि परिराख्नु भएको छ। यहाँ देख्न सकिन्छ वरिपरि सबैजना श्रमदाताहरू हुनुहुन्छ। र यहाँ देख्न सकिन्छ यसरी श्रमदाताहरूको भिड, श्रमदाताहरूको यो जमघट देख्न सकिन्छ यसरी। ल मित्रहरू, यति बेला भने यसरी भानु चोकमा हामी छौँ, आइसकेका छौँ। सबै वरिपरि सबै भाग यसरी सरसफाइ गरेर चाहिँ यसरी भानु चोकमा यति बेला अन्तिम समयमा छौँ हामी यो आजको कार्यक्रमको।
समापनमा छौँ, जुन सरसफाइ कार्यक्रम रहेको थियो त्यो कार्यक्रम समापन कार्यक्रममा छौँ यति बेला है।
सबैजना आउनु त यता, सबैजना एकैछिन चुप्प लागेर सबैजना मौन भएर एकैछिन ल सबैले उता उमा अनलाइन टिभीलाई आँखा छ त्यो क्यामेरामा सबैको जाओस्, उहाँबाट चाहिँ हाम्रो तस्बिर निस्केर फेसबुकमा म छोड्नेछु बाङदेल एमकेको तर्फबाट।
ल जानु, तपाईँहरू पनि जानु, पर जानु, बस्नु ल। ए छुट्नु होला है, छुट्नु होला है त्यहाँ। यति बेला भने फोटो सेसन रहेको छ, जुन अभियन्ताज्यूहरू हुनुहुन्छ उहाँहरू सबैको एउटा सम्झना स्वरूप एउटा फोटो खिचिनेछ यहाँ।
ल सबैजनाले त एकैचोटि सबैले एउटा सानो तपाईँहरू समक्ष यो वाचन गरेँ म बसेर नै। आज फेरि पनि हाम्रो भीममाया राई धरान 17 ठकुरी पुल, उहाँले हामीलाई यो सोर्ने मैला सोर्ने दुईटा सहयोग गर्नुभएको छ भनेदेखि यो उठाउने पनि उहाँले फेरि एउटा सहयोग गर्नुभएको छ र झाडु हामीलाई 20वटा उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई सम्पूर्ण सरसफाइ अभियन्ताको तर्फबाट ताली दिएर धन्यवाद दिउँ।
र यसै गरी
र हामीलाई फेरि पनि ताप्लेजुङ होटलको अनर शान्ति राईको तर्फबाट हामीलाई 16वटा, हामीलाई एक कार्टुन 4वटा पानी उहाँले सहयोग गर्नुभएको छ।
झाडु सहयोग आएको रहेछ र
उहाँलाई पनि सम्पूर्णले तालीले स्वागत गरौँ।
पानी पनि यसै गरी सहयोग आएको रहेछ।
र यसरी नै हामीलाई प्रत्येक हप्ता जसो यहाँ आउनुहुने हाम्रो सम्पूर्ण सरसफाइ अभियन्तालाई सहयोग गरिरहनुहुन्छ। एकजना न एकजना सम्पूर्णले सहयोग गरिरहनुहुन्छ। किन भन्दाखेरि एउटा सामाजिक अभियान भएको कारणले गर्दा पनि उहाँलाई हामी मेयर हर्क साम्पाङकोबाट, विशेष गरी मेयर हर्क साम्पाङको तर्फबाट मुरी मुरी धन्यवाद र म सरसफाइ अभियन्ताको संयोजक बाङदेल एमकेको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दै आजको यो 142 हप्ताको सरसफाइ अभियान हामी सम्पूर्णको तर्फबाट सुरुवात पनि गऱ्यौँ र म बाङदेल एमकेको तर्फबाट समापन भएको घोषणा पनि गर्दछु। यसरी नै प्रत्येक हप्ता तपाईँहरूलाई सूचना नभए पनि यो अभियान छ। यो अभियान मेरो मात्र होइन, मैले सफा गरेर मेरो मात्रै नाम कमिने अभियान होइन यो, पक्कै पनि यो सम्पूर्ण यहाँ जति पनि आउनुहुने सबै अभियन्ताहरूको यो अभियान हो। म तपाईँहरूलाई यही भन्न चाहन्छु, यो मेयर हर्क साम्पाङको परिकल्पनाले जन्म दिएको एउटा भानुचोक सरसफाइ अभियान धरानको निम्ति मात्र नभएर देशको अभियान भएको तपाईँहरू समक्ष म यो एउटा सूचना तपाईँहरू समक्ष सबैलाई आह्वान पनि गर्न चाहन्छु। र तपाईँहरू बिहिबार साँझ 6 बजे मैले तपाईँहरूलाई फेसबुक मार्फत कुनै दिन स्ट्याटस छोड्नु भुले पनि तपाईँहरू आइदिनु हुनको लागि अनुरोध गर्दछु। बिहिबार साँझ सरसफाइ अभियान पो हो हाम्रो धराने नागरिक सम्पूर्णको, हामी सम्पूर्णको सरसफाइ अभियान हो भनेर सम्झेर तपाईँहरूले आफ्नै अभियान सम्झेर आइदिनु हुनको लागि मुरी मुरी धन्यवाद सहित आजको 142 हप्ताको हाम्रो सरसफाइ अभियान समापन भएको घोषणा गर्दै जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय हर्क साम्पाङ, जय धरान। हस् त धन्यवाद।
र यसै गरी यति बेला भने ओहो ओहो यहाँ के भइरहेछ यहाँ, ओहो रमाइलो पनि भइरहेको छ, आहा ल।
हाम्रो यो सामाजिक सञ्जाल पनि बन्द हुने फेसबुक अन्य सबै कति 5वटा 6वटा एपहरू त्यसलाई बन्द गर्ने भनेर सरकारले घोषणा
र यसै गरी आजको 142औँ हप्ताको यो श्रमदान सरसफाइ श्रमदान अभियान सकिएको हाम्रो बाङदेल एमके दाजुले घोषणा गरिसक्नु भएको छ भने र यसै गरी हाम्रो यहाँ दाजै हुनुहुन्छ, अभियन्ता दाजै, र सबैजना हुनुहुन्छ यहाँ।
अब हामी एकैछिन वहाँनिर हाम्रो मिडिया कर्मीहरूलाई काम दिनेछौँ। एकैछिन जो जसले भ्याउनुहुनेछ भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र मित्रहरू म चाहिँ यहाँ छु होइन। र आजको यो 142औँ हप्ताको यो सरसफाइ श्रमदान अभियान जुन सफाबार बिहिबारलाई सफाबार भनिन्छ र त्यो बार चाहिँ गरिन्छ र सबैजना जुट्नु होला है। र उहाँहरू सबैजनालाई बिग रेस्पेक्ट छ, सलाम गर्न चाहन्छु हाम्रो अभियन्ताज्यूहरूलाई, सम्पूर्ण अभियन्ताज्यूहरूलाई। र जसरी आज फेसबुक बन्द हुँदैछ भन्ने कुराहरू यो कुराहरूलाई पनि तपाईँहरूले बोल्नुपर्ने हुन्छ, तपाईँहरू उठ्नुपर्ने हुन्छ, जाग्नुपर्ने हुन्छ है। र फेसबुक बन्द नगर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। फेसबुक बन्द गर्नुहुन्छ भने तपाईँहरूले हरेक कुरा बन्द गर्नुपऱ्यो, सबै यो सामाजिक सञ्जाल जस्तो कुराहरू बन्द गर्नुपऱ्यो। र यसै गरी तपाईँहरूलाई भन्न चाहन्छु होइन, कन्ट्याक्ट नम्बर पनि बन्द गर्नुपऱ्यो, फोन पनि बन्द गर्नुपऱ्यो, हरेक कुरा बन्द गर्नुहोस् होइन। र हामी चिठीतिर जाउँ, हुलाकतिर जाउँ, हुलाकको पुरानो सिस्टमतिर जानुपर्छ है। नत्र भने कुनै पनि चिजहरू बन्द गर्न पाइँदैन, त्यो भन्न पनि चाहन्छु। र यति बेला भने हाम्रो अभियन्ताज्यूहरू सबैजना आफ्नो घरतिर जाँदै नै हुनुहुन्छ र सबैजना अभियानमा जोडिनु होला होइन। त्यो भन्न चाहन्छु। देश विकास र परिवर्तनको लागि सबैजना एकजुट हुनुपर्छ। हस्त नमस्कार, सबैले किराँती भ्लगलाई माया गर्दै गर्नुहोला र यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान, जय विकास, जय देश, जय सचेतना, जय सचेतना अभियान।